Champion League is back. भोलि बिहान 4 बजे च्याम्पियन लिगको सेमी फाइनलको दोस्रो लिगको गेम हुँदैछ इन्टर मिलानको होम ग्राउन्डमा, जहाँ चाहिँ इन्टर मिलान र बार्सिलोना भिड्दैछन् है। अनि यो दुइटै टिमको पहिलो लिगको गेम जुन बार्सिलोनाको होम ग्राउन्डमा भएको थियो, 3-3को ड्रमा सिद्धिएको थियो है। अनि एग्रिगेटमा 3-3 छ है। जसले भोलि बिहानको गेम जित्छ, त्यो चाहिँ फाइनलमा गएर पिएसजी अथवा आर्सनलसँग भिड्नेछ है च्याम्पियन लिगको ट्रफीको लागि। अनि इन्टर मिलानलाई चाहिँ होम ग्राउन्डको एडभान्टेज हुनेछ है। आफ्नै हजारौँ फ्यान्सहरूको माझमा आफ्नै होम ग्राउन्डको एटमोस्फियरमा चाहिँ खेल्नेछन् सेकेन्ड लिग। त्यसैले इन्टर मिलानलाई त्यसको एडभान्टेज हुनेछ भने इन्टर मिलानको डिफेन्स पनि बबालै छ यो सिजन है। अनि हुन त हामीले इटलीको डिफेन्स खत्रै छ भने हामीले थाहा पाउन सक्छौँ है। अनि त्यसैले इन्टर मिलान बबाल छ डिफेन्समा। बट यता बार्सिलोनाको एट्याकिङ चाहिँ यो सिजन यस्तो बबाल खेलिरहेको छ है। लालिगामा पनि सबभन्दा धेरै गोल स्कोरिङ गर्ने एट्याकर भएको छ है। बालोन डिओरको फेभरेट ऱ्याङ्किङमा भएको रफिनिया लेफ्ट विङ्गर, यता यामाल 17 वर्ष ठुलो बबाल गरिरहेको छ है। अनि मिडफिल्डरमा पेड्रीले यस्तो दामी मजाले मिडफिल्ड कन्ट्रोल गरिरहेछ। त्यसैले इन्टर मिलानले यो एट्याकिङलाई रोक्न धेरै गाह्रो पर्नेछ है। अनि अनफर्चुनेटली लेभान्डोस्की हुने छैन है इन्जुरीको कारणले। अनि कुन्डे पनि, बार्सिलोनाको राइट ब्याक कुन्डे पनि अस्ति भर्खरै भएको इन्जुरीको कारणले यो गेममा हुने छैन है। तैपनि बार्सिलोनाको एट्याकिङ, बार्सिलोनाको टिम बबाल छ। अनि कुन चाहिँ टिम चाहिँ फाइनलमा जान्छ, त्यो चाहिँ भोलि बिहानै थाहा हुनेछ है। तर गेम चाहिँ जस एकदम एक्साइटिङ, यस्तो थ्रिलर बबाल हुनेवाला छ है बार्सिलोना र इन्टर मिलानको गेम। हेरौँ कुन टिम गएर चाहिँ फाइनलमा जान्छ, त्यो टिम चाहिँ हेर्नै बाँकी छ है। यस गेम चाहिँ बबाल हुनेवाला छ।